नागरिकले आफूलाई परेको पीडा मुक्त गरिदे सरकार भन्न नपाउने, जेल जानुपर्ने, देशको विकासका बात ती नारा त टाढाको विषय रह्यो। अहिले आफूलाई परेको अन्याय अत्याचारका विरुद्ध लड्दै गर्दा त्यतिसम्मको एउटा मुद्दाको माग त पुरा गर्न सक्दैन सरकारले, देश कसरी विकास हुन्छ? तपाई हाम्रो भविष्य कसरी सुरक्षित हुन सक्छ? यदि यस्तै तरिकाले हेपाहेप प्रविधिमा यो सरकार जान्छ भने यसका विरुद्धमा अब नागरिक पनि त्यो कुर्सीसम्म खोस्न पछि हट्ने छैनन् भन्ने चुनौती यही संवाद डबलीबाट यो सरकारलाई दिन चाहन्छु। के सरकारको अभिभावक हो यो सरकार कि जनता विरोधी हो यो सरकार? अहिले जनताको आर्थिक, भौतिक, नैतिक र सामाजिक अधिकार लुटिँदै गर्दा मेरा यी चारवटा अधिकार खोसिए सरकार, म यो देशको नागरिक हुँ, मलाई बाँच्न पाउने अधिकार छ, मेरो हक र अधिकार मलाई चाहिन्छ भन्दै गर्दा हामीमाथि बुट वर्षाउने यो सरकारलाई हामीले कसरी सम्मान गर्न सक्छौँ, कसरी मान्न सक्छौँ? 2082 1 महिना 4 गतेबाट निरन्तर सुरु हुने सङ्घर्ष नयाँ वर्षसँगै नयाँ उमङ्ग र नयाँ जोशका साथ न्याय चिर्ने आँट राखेर अगाडि आउनका लागि म समग्र देशभरि रहनुभएका सम्पूर्ण नागरिक समाज, यो देशका देशप्रेमी, साँच्चीकै अहिले भइरहेको जुन समस्याहरू छन् विभिन्न मुद्दामा रहेर सङ्घर्ष गरिरहनुभएका समग्रलाई म आग्रह गर्न चाहन्छु, अब बेला आएको छ। थाहा छ हामीलाई न्याय खोज्दै गर्दा दमन हुन्छ, ज्यान जान सक्छ, तर परवाह छैन यो भौतिक शरीरको जीवित रहिरहने विचारसँग हामी सहमत हुनुपर्छ। सामान्य रूपले नलियोस्, तुरुन्तै भएका सम्झौता कार्यान्वयन गरियोस्, होइन भने आउने समस्याको भोलि यो सरकारले जिम्मा लिनुपर्छ। हामी जिम्मा लिँदैनौँ, किनभने पटक पटक हामीले शान्तिपूर्ण तरिकाले न्याय माग्यौँ। न्याय माग्दा फुलमा फुल दिनुपर्ने सरकारले, संयम भएर स्वागत गर्नुपर्ने सरकारले के खोजिरहेको छ, के देखाउन खोजेको छ, अहिलेको परिवेश, अहिलेको वातावरण कस्तो छ भन्ने कुरा थाहा छैन। फेरि पनि यो सरकारले चुनौती गर्दैछ नागरिकसँग। म कुशलभ केसीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। 2081 12 महिना 17 गतेबाट चलेको सहकारी तथा वित्तीय समस्या समाधानका लागि निरन्तर नयाँ वर्ष प्रवेश गरिसक्यो। 2082 1 महिना आज 2 गते प्रवेश गर्दै गर्दा पुरानै वर्षमा देशको समस्या, देशमा अहिले भएको अर्थव्यवस्था जसरी तहस नहस भएको छ, यो समस्या आएको छ, यसको समाधानका लागि सरकारले सिरियस भएर पक्कै पनि यसको समाधान आफैले गरेको सम्झौताको समाधान गर्छ भन्ने विश्वासमा हामीले यो आन्दोलन सुरु गर्यौँ। प्रत्येक दिन आन्दोलन चलिरहेको छ र त्यसभन्दा अगाडि यो अहिले रहेको आँखा नदेख्ने अन्धो सरकार, आवाज त्यति धेरै नयाँ वर्षमा पनि त्यो डिजेले बजाएको त्यो म्युजिक त्यति चर्को चर्किएको थिएन होला जति अहिले चलिरहेको आन्दोलनको आवाज चर्किँदा पनि नसुन्ने बैरो सरकार भन्न चाहन्छु म। नसुन्ने यो बैरो सरकारको प्राङ्गणमा पुगेर ज्ञापन पत्र 25 गते राष्ट्रपति कार्यालयमा र 26 गते प्रधानमन्त्री कार्यालयमा हामीले बुझाएको ज्ञापन पत्रलाई व्यवस्था गरिएको छ। के यी भुइँ मान्छे हुन्? यिनीहरूको आवाज नसुन्दा पनि केही फरक पर्दैन भन्ने लागेको हो यो सरकारलाई। आफैले गरेको, वर्तमान अहिले रहेको सरकारले नै दुई पटक गरेको सम्झौतालाई कार्यान्वयन गर्न सक्दैन।
कार्यान्वयन गरेको जस्तो गरेर अध्यादेश ल्याएर प्राधिकरण बनाएर आँखामा छारो हाल्ने काम जुन तरिकाले भएको छ, यो गलत भएको छ। कतिपय कुराहरू दीर्घकालीन अवस्थामा अब समस्याको समाधान होला, तर तत्कालीन औषधि नपाएर तर्पिरहेको नागरिकको आवाज पटक पटक त्यो सिंहदरबार राष्ट्रपति भवनमा पुग्दै गर्दा नसुन्ने सरकारलाई अब हामीले कसरी सुनाउने ल भन्नुहोस्। नागरिकलाई विद्रोहमा उतार्न सरकारले बल गरिरह हो कि के हो? हामी शान्तिपूर्ण तरिकाले जनताको पीडामा मलम लगाउनु पर्यो भन्ने माग न गरेको हो। हामीले पीडित नागरिकको आफ्नो हक र अधिकार, त्यो पनि यही संविधानले दिएको अधिकार हो, त्यसैलाई प्रयोग गरेर माग्न पाउने अधिकार पनि नागरिकले नपाउने अवस्था बनाउने हो के हो? के चाहेको हो सरकारले? कि बोल्नै नमिल्ने हो? हामीले यहाँहरू सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारकर्मीको मागलाई पनि बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, यसमा सञ्चारकर्मीहरूमाथि राजनीति हस्तक्षेप बन्द गरिनुपर्छ भनेर हामीले यसै 17वटा जुन माग राखेका छौँ, 17 बुँदे मागमा पनि सञ्चारकर्मीहरूको मागलाई राखेका छौँ। किनभने म पनि आफू सञ्चारकर्मी भएका कारणले गर्दा यहाँभित्रको पीडा मलाई राम्रोसँग थाहा छ। यहाँ राजनीति हस्तक्षेप कति हुन्छ भन्ने कुरा राम्रोसँग थाहा छ। यदि कुनै न कुनै राजनीतिक दलबाट परिचालित सञ्चारकर्मी हुँदाखेरि उसले जुनसुकै गल्ती गरे पनि ढाकछोप हुने, तर स्वतन्त्र रूपमा कलम चलाउँदै गर्दा एउटा दुखी गरिब पीडामा रहेको नागरिकको आवाज बोल्दै गर्दा, आवाजविहीनको आवाज बन्दै गर्दा सञ्चारकर्मीलाई भएको पीडा पटक पटक हामीले राखेका छौँ। त्यो पीडा यहाँहरूलाई राम्रोसँग थाहा छ। स्वतन्त्र रूपमा अहिले आएको यो डिजिटल पत्रकारिता, अनलाइन पत्रकारिता अधिकांशले स्वतन्त्र रूपमा पत्रकारिता गरिरहेका छन्। यसमाथि यति धेरै हस्तक्षेप भएको छ, यहाँहरू सबैलाई थाहा छ। साइबर क्राइमको मुद्दाको नाममा जसरी पीडा दिने काम भइरहेको छ, धेरैले भोग्नु भएको छ। त्यसका विरुद्धमा पनि हामीले यही अभियानबाट माग राखेका छौँ। त्यो अभियान हामी सबैको हो, यो अभियान तपाईँ हाम्रो हो भन्ने कुरा यहाँहरूले बुझ्दिन र प्रष्ट समाचार बनाइदिनु होला। किनभने यहाँहरू बिना र विगतमा निरन्तर म अहिले सहकारीको आवाज बन्दै गर्दा सहकारी पीडितभन्दा अगाडि मैले धेरै यस्ता आवाजविहीनको आवाज बनेर धेरैले न्याय दिलाएका इतिहासहरू छन्। त्यसैले यहाँहरूले चाहनुभयो भने यो देशको बिग्रदै गरेको यो समस्याको समाधान यहाँहरूका क्यामेरा, यहाँहरूले चलाएको कलमले परिवर्तन गर्न सक्छ। विश्वको इतिहास हेर्नुभयो भने अधिकांश भूमिका देशको चौथो अङ्ग यानि कि पत्रकारले गर्न सक्छ भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। र यहाँहरूले चलाएको पेनको ताकत, यहाँहरूले चलाएको क्यामेराको ताकत कसैले पनि यसलाई चिर्न सक्दैन, रोक्न सक्दैन। त्यसैले यहाँहरू नडराउनुहोस्। कतिपय हाम्रा साथीहरू डराएको अवस्थामा छ। डराउने होइन, सामना गर्ने हो। जहाँ डराउँछौँ हामी त्यहीँ हामीहरूको अधिकार खोसिन्छ। अधिकार हामीले खोज्नुपर्छ, डराउने होइन, अधिकार गुमाउने होइन। त्यसै कारणले जनताले आफूले खाई नखाई राखेको बचत फिर्ता नहुनु यो जस्तो ठुलो विडम्बना के हुन सक्छ? आफूले भविष्यका लागि सोचेर राखेको रकम नपाउँदा त्यो रकमका लागि सङ्घर्ष गर्नुपर्ने कस्तो दिन आयो। देश ग्रे लिस्टमा पुगिसकेको छ, तर पनि सरकार सिरियस छैन, सरकारले यसलाई ध्यान दिएको छैन। अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा यो देश जाने बित्तिकै तपाईँ हाम्रो भविष्य के हुन्छ भन्ने कुरा तपाईँ हामीले पनि बुझ्न जरुरी छ। अब यसका विषयमा भए पनि तपाईँहरूले आफ्नो भविष्यका लागि र आम यो देशका नागरिकको भविष्यका लागि अब कलम बलियो तरिकाले पक्रिएर चलाउनु पर्ने अवस्था आएको छ। तत्कालीन हामी अवसरवादी नबनौँ। अवसरले भोलि तपाई हामीलाई ठुलो समस्यामा पार्न सक्छ। क्षणिक अवसरले जीवन गुम्न सक्छ। भोलि आउने तपाई हाम्रो सन्तानको भविष्य के हुन सक्छ भन्ने कुरा अहिले मूल्याङ्कन गर्न जरुरी छ। नागरिकले आफूलाई परेको पीडा मुक्त गरिदे सरकार भन्न नपाउने, जेल जानुपर्ने, शान्तिपूर्ण तरिकाले गरेको आन्दोलनमा जसरी हस्तक्षेप भएर 12 घण्टा हिरासतमा राख्यो हाम्रो देव श्रेष्ठजी, हाम्रो मनोजजी यहाँ हुनुहुन्छ, मनोज पौडेलजी लगायत धेरै साथीहरूलाई राख्यो। यस्तो पटक पटक हिरासतमा न्यायको माग गर्दा म कैयौँ पटक हिरासतमा पुगेको छु। ज्यान लिने प्रयास भयो। अब त निस्किनुहोस् पीडित साथीहरू, तपाईको पीडाका लागि मात्रै होइन, अब यो देशको भविष्य बनाउन, यो देशमा भएको अर्थव्यवस्थालाई परिवर्तन गर्न, अहिले भएको समस्याबाट यो देशलाई मुक्तिको बाटोबाट अगाडि बढाउन अब तपाई हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। लघुवित्त पीडितलाई, मिटर ब्याजी पीडितलाई पटक पटक यही नेतृत्व सरकार बनाउनेहरूले, यही सरकारमा रहेका बिचौलियाहरूले सरकार घुमाइरहेका छन्, नागरिकको रगत चुसिरहेका छन्। चक्रवृद्धि ब्याजमा जसरी पीडा दिएका छन्, भएको गाउँको सामान्य खेतबारी समेत खाइदिएका छन्। अनि यसको अन्त्य गर्नु पर्दैन? देशको विकासका माग, ती नारा त टाढाको विषय रह्यो। अहिले आफूलाई परेको अन्याय अत्याचारका विरुद्ध लड्दै गर्दा त्यतिसम्मको एउटा मुद्दाको माग त पुरा गर्न सक्दैन सरकारले, देश कसरी विकास हुन्छ? तपाई हाम्रो भविष्य कसरी सुरक्षित हुन सक्छ? तर चिन्ता नलाग्ने विभिन्न दलका युवाहरू, अब हामी यो राष्ट्रिय मुद्दा, यो देशको जुन अर्थव्यवस्थामा आएको समस्या छ, यसलाई तुरुन्तै समाधान गर्नका लागि तपाई हामीले भूमिका खेल्नुपर्छ। यदि खेलिएन भने भोलि तपाईको दिन पनि आज तर्पिरहेका पीडितहरूको जस्तो बन्न सक्छ। त्यसैले समयमा विचार गरौँ। यो माग जायज माग हो, यो कुनै कुर्सीको लडाईँ होइन। यो यदि यस्तै तरिकाले हेपाहेप प्रविधिमा यो सरकार जान्छ भने यसका विरुद्धमा अब नागरिक पनि त्यो कुर्सीसम्म खोस्न पछि हट्ने छैनन् भन्ने चुनौती यही संवाद डबलीबाट यो सरकारलाई दिन चाहन्छु। के सरकारको अभिभावक हो यो सरकार कि जनता विरोधी हो यो सरकार? अहिले जनताको आर्थिक, भौतिक, नैतिक र सामाजिक अधिकार लुटिँदै गर्दा मेरा यी चारवटा अधिकार खोसिए सरकार, म यो देशको नागरिक हुँ, मलाई बाँच्न पाउने अधिकार छ, मेरो हक र अधिकार मलाई चाहिन्छ भन्दै गर्दा हामीमाथि बुट वर्षाउने यो सरकारलाई हामीले कसरी सम्मान गर्न सक्छौँ, कसरी मान्न सक्छौँ? त्यसैले अब सहकारी पीडित बचतकर्ताहरू, लघुवित्त पीडित, ब्याङ्क पीडित, मिटर ब्याज पीडितहरू मात्रै नभएर यो देशलाई माया गर्ने साँच्चीकै यो देशको नागरिक हो भने कुनै व्यक्ति, कुनै दलको अवसर प्राप्त नगरिकन तुरुन्तै यो सडक आन्दोलनमा सहभागी भई यही आउँदो 4 गते 2082 एक महिना 4 गतेबाट निरन्तर सुरु हुने सङ्घर्ष नयाँ वर्षसँगै नयाँ उमङ्ग र नयाँ जोशका साथ न्याय चिर्ने आँट राखेर अगाडि आउनका लागि म समग्र देशभरि रहनुभएका सम्पूर्ण नागरिक समाज, यो देशका देशप्रेमी, साँच्चीकै अहिले भइरहेको जुन समस्याहरू छन् विभिन्न मुद्दामा रहेर सङ्घर्ष गरिरहनुभएका समग्रलाई म आग्रह गर्न चाहन्छु, अब बेला आएको छ, तपाई हामी नेपाली हौँ।
हामी ती वीर पुर्खाहरूका सन्तान हौ। समय आएको छ, गोर्खालीहरूले चाहे भने देखाउँछ। संसार झुकेको हाम्रा पुर्खा ती वीर गोर्खालीहरूको आँट र हिम्मतसँग संसार झुकेको इतिहास थाहा छ। तर आज साना साना मुद्दामा पनि सङ्घर्ष गर्न नसक्ने त्यो नेपालीहरू भनेर सुन्नु परेको छ। तपाईहरूले हेर्नु भएको छ, विभिन्न अन्तर्वार्ताहरू तपाईले हेर्नुभयो होला। सबैभन्दा बलियो सेना कहाँको लाग्छ? गोर्खा। जसले पनि गोर्खा भनेको छ पहिलो नम्बरमा। तर यहाँ त के भएको छ, तपाईँ हामी नागरिकले आफ्नो हक र अधिकारका लागि लड्दै गर्दा आज त्यो पुर्खाको इतिहासलाई मेटाउँदैछौँ कि भन्ने डर मलाई लागिरहेको छ। त्यसैले अब न्यायका लागि हामी लड्नुपर्छ। बुट बर्सिन्छन्, बुलेट पनि आउँछन्, छेदेर जान सक्छ, तर न्यायको आवाज, सही विचारलाई कसैले पनि संसारमा आवाज सधैँ जीवित रहन्छ, विचार सधैँ जीवित रहन्छ। त्यसैले हामी सही आवाज र सही विचार बोकेर यो देशको भविष्य बनाउनका लागि आएका हौँ। कसैले देखाएका त्यो बुट, लट्ठी र बुलेटसँग डराएर पछि हट्नका लागि आएका होइनौँ। न्यायका लागि जुनसुकै परिस्थितिसँग सामना गर्न सक्ने ताकत राख्छौँ हामीले। थाहा छ हामीलाई, न्याय खोज्दै गर्दा दमन हुन्छ, ज्यान जान सक्छ, तर परवाह छैन। यो भौतिक शरीरको जीवित रहिरहने विचारसँग हामी सहमत हुनुपर्छ। हाम्रा विचार सधैँ जीवित रहन्छन् र यो देशले एक दिन चिन्नेछ, साँच्चीकै युवाहरू साँच्चीकै यिनीहरूले देशका लागि लडेका थिए। त्यो इतिहास कोर्नका लागि आएको हो। हामी सामान्य रूपले नलियोस्, तुरुन्तै भएका सम्झौता कार्यान्वयन गरियोस्, होइन भने आउने समस्याको भोलि यो सरकारले जिम्मा लिनुपर्छ। हामी जिम्मा लिँदैनौँ, किनभने पटक पटक हामीले शान्तिपूर्ण तरिकाले न्याय माग्यौँ। न्याय माग्दा फुलमा फुल दिनुपर्ने सरकारले, संयम भएर स्वागत गर्नुपर्ने सरकारले के खोजिरहेको छ, के देखाउन खोजेको छ, अहिलेको परिवेश, अहिलेको वातावरण कस्तो छ भन्ने कुरा थाहा छैन। फेरि पनि यो सरकारले चुनौती गर्दैछ नागरिकसँग। यही नागरिकले बनाएको एक एक औँलाले तिमीहरूलाई दिएको कुर्सी हो त्यो, सामान्य छैन त्यहाँ टिकिरहन र बस्न। नागरिकले त्यही कुर्सीबाट चिप्ल्याएर सडकमा ल्याउन सक्छन्, त्यति ताकत हुन्छ यो औँलामा र नागरिकको आवाजमा भन्ने कुरा सरकारले हेक्का राखोस्। होइन भने समय फेरि आज हामी तर्पिएर बुट खाँदै सडकमा न्यायको माग गरिरहेका छौँ भने भोलि तिमीहरूको दिन त्यो काल कोठरीमा हुन सक्छ, तिमीहरू पनि त्यही जेलमा सड्न सक्छौ भन्ने कुराको ध्यान आकर्षण गराउन चाहन्छु यो संवाद डबलीबाट। भन्दै जति पनि देश विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2082 को शुभकामना दिँदै देशले नयाँ मुहार फेरोस्, प्रगतिको बाटोबाट अगाडि बढोस्, हामी साँच्चीकै नागरिक रुनु नपरोस्, यसरी न्यायका लागि सडकमा भौतारिनु नपरोस्, न्याय पाएर खुसी हुँदै यही सरकारले न्याय दियो भन्ने खालको वातावरण गर्दै घर फर्किनु परोस्। होइन भने रगतको आँसु छाड्नु परे पनि हामी पछाडि नहटिकन अन्यायका विरुद्ध लड्छौँ र न्याय खोज्छौँ भन्ने कुरा यहीँबाट जानकारी गराउँदै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।